स्वागत छ यहाँहरूलाई। आज पनि हामीहरूले नयाँ भिडियो लिएर आएका छौँ। आजको भिडियोमा के छ भने आरबी भनेको छ। आरबी भनेको चाहिँ रुट भर्ब हो। हामीहरूले चाहिँ भर्बलाई चाहिँ रुट फर्ममा लानुलाई आरबी भनेर बुझ्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ ते फर्ममा लगेर अनि नाइदे फर्ममा लगेर चाहिँ के अर्थ बन्दो रहेछ भनेर हेरौँ है त। ते फर्म भनेको के हो भने चाहिँ यसको बारेमा चाहिँ लेसन 14 मा चाहिँ मजाले पढाएर बुझाएको छु। हजुरहरूले ते फर्मको बारेमा बुझ्नु भएको छैन भने चाहिँ हजुरहरूले पहिला चाहिँ लेसन 14 चाहिँ राम्रोसँग पढ्नु होला, अनि त्यसपछि चाहिँ ते फर्मको बारेमा बुझ्नुहुन्छ, अनि हजुरले यो बुझ्न सजिलो हुन्छ। यसमा हेरौँ के छ। आऊ भनेको छ। आऊ भनेको भेट्नु हो। भेट्नुलाई चाहिँ ते फर्ममा लाँदाखेरि आत्ते भेटेर भन्ने हुन्छ। अनि नाइदे फर्ममा लैजाँदाखेरि आवा नाइदे नभेटेर भन्ने अर्थ लाग्छ। अर्को के छ? खाऊ भनेको छ। खाऊ भनेको किन्नु हो। किन्नुलाई ते फर्ममा लैजाँदाखेरि खात्ते किनेर भन्ने अर्थ लाग्छ। अनि नाइदे फर्ममा लैजाँदाखेरि खावा नाइदे नकिनेर भन्ने अर्थ लाग्छ। मोराउ भनेको छ। मोराउ भनेको पाउनु हो। अनि ते फर्ममा लैजाँदाखेरि मोराते हुन्छ, पाएर भन्ने अर्थ लाग्छ। अनि नाइदे फर्ममा लैजाँदाखेरि मोरावा नाइदे नपाएर भन्ने अर्थ लाग्छ। माचु भनेको छ। माचु भनेको पर्खनु हो। पर्खनुलाई ते फर्ममा लैजाँदाखेरि मात्ते पर्खिएर भन्ने अर्थ लाग्छ। अनि नाइदे फर्ममा लैजाँदाखेरि माता नाइदे नपर्खिएर भन्ने अर्थ लाग्छ। अर्को नोमु भनेको छ। नोमु भनेको पिउनु हो। पिउनुलाई चाहिँ ते फर्ममा लैजाँदाखेरि नोन्दे पिएर भन्ने हुन्छ। अनि नाइदे फर्ममा लैजाँदाखेरि नोमा नाइदे नपिएर भन्ने अर्थ लाग्छ। अनि योमु भनेको छ। योमु भनेको पढ्नु हो। पढ्नुलाई चाहिँ योन्दे पढेर भन्ने अर्थ लाग्छ ते फर्ममा लैजाँदाखेरि। अनि नाइदे फर्ममा लैजाँदाखेरि योमा नाइदे नपढेर नपढी भन्ने अर्थ लाग्छ। अब हामीले ते फर्मलाई चाहिँ मास फर्ममा लैजाँदाखेरि के बन्दो रहेछ हेरौँ है त। ते फर्ममा चाहिँ अर्को मास फर्म थपियो भने चाहिँ के बन्दो रहेछ, के हुन्छ भनेर हेरौँ है। अब सी मास भनेकोलाई ते फर्ममा लैजाँदाखेरि सिते भयो। अनि हामीले यसमा चाहिँ किमास थपियो भने सिते किमास हुन्छ। सिते किमास भनेको चाहिँ गरेर आउँछु भन्ने अर्थ लाग्दो रहेछ। अर्को चाहिँ इकिमास हो। इकिमासलाई ते फर्ममा लैजाँदा इत्ते हुन्छ। इत्तेमा चाहिँ किमास थपियो भने चाहिँ इत्ते किमास हुन्छ। यसको अर्थ चाहिँ गएर आउँछु भन्ने हुन्छ। अर्को चाहिँ ताबेमास हुन्छ। ताबेमासलाई ते फर्ममा लैजाँदा ताबेते हुन्छ। अनि यसमा चाहिँ किमास थपियो भने ताबेते किमास हुन्छ। अनि यसको अर्थ चाहिँ खाएर आउँछु भन्ने हुन्छ। अनि अर्को के छ? मिमास। मिमासलाई चाहिँ ते फर्ममा लैजाँदा मिते हुन्छ। अनि मितेमा चाहिँ किमास थपियो भने चाहिँ मिते किमास भयो, हेरेर आउँछु भन्ने हुन्छ। अनि खाकीमास। खाकीमासलाई चाहिँ ते फर्ममा लैजाँदा खाइते हुन्छ। खाइतेमा चाहिँ ओकिमास थपियो भने चाहिँ खाइते ओकिमास भन्ने हुन्छ। यसको अर्थ चाहिँ लेखेर राख्छु भन्ने अर्थ हुन्छ। अर्को चाहिँ आरुकिमास भनेको छ। आरुकिमासलाई ते फर्ममा लैजाँदा चाहिँ आरु इते भयो अनि हिँडेर भन्ने अर्थ लाग्छ। यसमा चाहिँ इकिमास थपियो भने आरु इते इकिमास हुन्छ। यसको अर्थ चाहिँ हिँडेर जान्छु भन्ने हुन्छ। अब हामी त्यसै गरी ते फर्ममा चाहिँ हामीले मासिता फर्म थपियो भने के बन्छ हेरौँ है त। अब ते फर्ममा चाहिँ मासिता फर्म थप्नुपर्ने हुन्छ। अब सिते भनेको छ। सितेमा चाहिँ किमासिता थपियो भने सिते किमासिता भयो। यसको अर्थ चाहिँ गरेर आए भन्ने हुन्छ। अनि इत्ते, इत्तेमा चाहिँ किमासिता थपियो भने इत्ते किमासिता भयो। यसको अर्थ चाहिँ गएर आए भन्ने हुन्छ। अनि अर्को छ ताबेत्ते। ताबेत्तेमा चाहिँ हामीले किमासिता थपियो भने ताबेत्ते किमासिता भयो। यसको अर्थ चाहिँ खाएर आए भन्ने हुन्छ। अनि अर्को छ मिते। मितेमा हामीले किमासिता थपियो भने मिते किमासिता हेरेर आए भन्ने हुन्छ। अनि अर्को छ खाइते। खाइतेमा हामीले ओकिमासिता थपियो भने खाइते ओकिमासिता भयो। यसको अर्थ चाहिँ लेखेर राखे भन्ने हुन्छ। अर्को छ आरुइते। आरुइतेमा चाहिँ इकिमासिता थपियो भने आरुइते इकिमासिता भयो। यसको अर्थ चाहिँ हिँडेर गएँ भन्ने हुन्छ। अनि हामीले अब ते फर्मलाई चाहिँ हामीले इमास फर्ममा लगियो भने के हुन्छ हेरौँ है त। अब सिते, सिते छ। सितेलाई चाहिँ हामीले इमास थपियो भने सिते इमास हुन्छ। यो चाहिँ गरिरहेको छु भन्ने अर्थ लाग्छ। अर्को चाहिँ किते छ। कितेमा चाहिँ इमास थपियो भने किते इमास।
आइरहेको छु भन्ने अर्थ लाग्छ। अर्को छ ताबेते। ताबेतेमा इमास थपियो भने ताबेते इमास। ताबेते इमास भनेको खाइरहेको छु भन्ने हुन्छ। खाइते इमास भनेको छ। खाइते इमास भनेको चाहिँ लेखिरहेको छु। आरुइते इमास भनेको चाहिँ हिँडिरहेको छु भन्ने अर्थ लाग्दो रहेछ भनेर बुझ्नु पर्यो। ते फर्ममा इमासिता थपियो भने के बन्छ हेरौँ है त। सिते इमासिता भनेको चाहिँ गरिरहेको थिएँ भन्ने हुन्छ भने किते इमासिता भनेको चाहिँ आइरहेको थिएँ भन्ने अर्थ लाग्छ। ताबेते इमासिता भनेको चाहिँ खाइरहेको थिएँ अनि खाइते इमासिता भनेको चाहिँ लेखिरहेको थिएँ। आरुइते इमासिता भनेको चाहिँ हिँडिरहेको थिएँ भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो। अनि त्यसै गरी ते फर्ममा चाहिँ हामीले इमासेन थपियो भने चाहिँ हामीले नेगेटिभ फर्म थपियो भने के हुन्छ भने सिते इमासेन भनेको चाहिँ गरिरहेको छैन भन्ने अर्थ लाग्छ। त्यसै गरी किते इमासेन भनेको चाहिँ आइरहेको छैन भन्ने हुन्छ भने ताबेते इमासेन भनेको चाहिँ खाइरहेको छैन भन्ने अर्थ लाग्छ। त्यसै गरी मिते इमासेन भनेको चाहिँ हेरिरहेको छैन भनेको हो भने खाइते इमासेन भनेको चाहिँ लेखिरहेको छैन अनि आरुइते इमासेन भनेको चाहिँ हिँडिरहेको छैन भनेर भनेको। त्यसै गरी हामीले ते फर्ममा चाहिँ इमासेन देसिता थपियो भने चाहिँ के हुन्छ हेरौँ है त। सिते इमासेन देसिता भनेको चाहिँ गरिरहेको थिइन भनेको हो भने किते इमासेन देसिता भनेको चाहिँ आइरहेको थिइन भनेको हो। अनि ताबेते इमासेन देसिता भनेको चाहिँ खाइरहेको थिइन भन्ने अर्थ लाग्छ। अनि मिते इमासेन देसिता भनेको चाहिँ हेरिरहेको थिइन भनेको हो। अनि खाइते इमासेन देसिता भनेको चाहिँ लेखिरहेको थिइन भन्ने अर्थ लाग्छ भने चाहिँ आरुइते इमासेन देसिता भनेको चाहिँ हिँडिरहेको थिइन भनेको। हजुरहरूले चाहिँ यो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ सल्लाह सुझावहरू दिन नबिर्सनु होला। हजुरहरू चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सनु होला।